अहिले तपाईँको जानकारीको लागि हामीले एउटा सु'साईड नोट फेला पारेका छौँ र त्यसमा चाहिँ
डिएसपी भएको हैसियतले होइन, यो यहाँको चाहिँ नि एउटा कमान्ड गरिरहनु भएको छ होइन, यो समाजमा के भइरहेको छ भन्ने हिसाबले चाहिँ यो घटना घट्नुको पछाडिको चाहिँ कारण के हुनसक्छ सरहरू त यो विषयमा विज्ञ हुनुहुन्छ। यो सु'साईड नोटको कुरा छ कि नोटमा चाहिँ के लेखेको सर भन्न मिल्छ?
सु'साईड नोटमा त अब।
त्यसको इन्भेस्टिगेसनको प्रक्रिया जस्तो कस्तो हुन्छ सर त्यो सु'साईड नोट?
इन्भेस्टिगेसन हुन्छ। सु'साईड नोटको सन्दर्भमा चाहिँ जस्तो हामीले जुन सु'साईड नोट फेला पारेका छौँ, जहाँबाट बरामद गरेका छौँ, त्यो नोट चाहिँ फरेन्सिक ल्याबमा गएर पठाउँछौँ हामी।
हरेक नेपालीको आवाज publicawaaz.com।
सम्माननीय दर्शकवृन्द, काभ्रेको बेथान चोक वडा नम्बर 2 मा एउटा घटना घट्यो। एकजना युवती जसले हिजो यहाँको कर्मचारीहरू खाजा खान गएको बेला मौका पारेर ह्याङ्गिङ गरिएको भनिएको छ र यो रुममा आजभन्दा केही दिन अगाडि 17 गते क्वारेन्टाइनमा राखिएको थियो। उहाँ विदेश दुबईबाट आउनुभएको जानकारी प्राप्त भएको छ। दुबईबाट आइसकेपछि उहाँलाई क्वारेन्टाइनमा यहाँ राखिएको थियो। पछिल्लो समय देशमा विभिन्न खालका घटनाहरू घटेका छन् र त्यसमाथि पनि घटना यस्तो खालको छ कि सुसाइडका घटनाहरू अझै बढी घटिरहेका छन्। आत्महत्या गर्ने र फेसबुकमा लाइभ गर्ने जस्ता घटनाहरू सँगै विभिन्न खालका एकदमै डरलाग्दो घटनाहरू पनि घटिरहेको छ। यही रुम हो, यही कोठा हो समादरणीय दर्शकवृन्द, जहाँ एकजना 21 वर्षीय युवतीले आफ्नो देहत्याग गरेकी छिन्, मतलब आत्महत्या गरेकी छिन्। नाइलनको डोरी लगाएर हत्या गरिएको भनिएको घटनाले अझै ठुलो रूप लियो र उनका आफन्तहरू आएर यहाँ तोडफोड पनि गरे। खास के हो त, के उनले आत्महत्या गरेकै हुन् त? यो विषयमा हामी जानकारी गराउनेछौँ, तपाईँहरूलाई जानकारी गराउँछौँ, हेर्दै गर्नुहोला। सबलाई नमस्कार सर।
नमस्कार।
भर्खरै मात्र एउटा 21 वर्षीय युवतीले कोठामा भन्ने घटना सार्वजनिक भयो र हामीले पनि थाहा पायौँ। त्यसपछि सम्बन्धित प्रशासनसँग, सरकारवालासँग सोध्नको लागि डिएसपी साहबसँग यो विषयमा चाहिँ स्पष्ट के हो, कस्तो स्थिति, कस्तो प्रकृतिमा यो घटना घटेको रहेछ, जानकारी दिनुहोस् न।
हामीलाई घटना भएको त अलिकति केही समय अगाडि नै जस्तो छ। हामी लगभग करिब 4 बजेको समयमा प्रहरीलाई जानकारी प्राप्त भएको थियो। बेथानचोक गाउँपालिकाले सञ्चालन गरेको क्वारेन्टाइनमा यो अस्ति 17 गते दुबईबाट आउनुभएको एकजना महिला वर्ष 21को सोनी तामाङ, उहाँ चाहिँ क्वारेन्टाइनमा बसेकै कोठाभित्र सु'साईड गर्नुभएको छ, झुन्डिएर मृत अवस्थामा छ भनेर खबर प्राप्त भएपछि हामी त्यहाँ पुगेका थियौँ।
तामाङ सर? हजुर।
र त्यहाँ हामी पुग्दाखेरि चाहिँ क्वारेन्टाइनकै एउटा रुमभित्र नाइलनको डोरीले लगाएर झुन्डेको अवस्थामा हामीले फेला पारेका थियौँ। र म आफै घटनास्थलमा गएको थिएँ र करिब राति हामीले 10-11 बजेतिर चाहिँ मुचुल्कादेखि लगाएर सम्पूर्ण कामहरू सकेर राति 11:30 बजीतिर हामीले लिएर आएर शिव मेमोरियल हस्पिटलमा ल्यायौँ। अहिले पीडितको आफन्त नजिकको मान्छेहरू आउनु भएको छ बनेपामा, उहाँहरूले जाहेरी भर्खर दिँदै हुनुहुन्छ। र अब यो मृत लासलाई चाहिँ अहिले हामीले मृत लासबाट स्वाब निकाल्ने काम पनि गरिरहेछौँ। क्वारेन्टाइनमा बस्नुभएको भएर त्यो पनि गर्नुपर्ने आवश्यकता भयो। र अब स्वाब निकालिसके पश्चात यसलाई चाहिँ हामी भक्तपुर केएमसी अस्पतालकोमा त्यहाँ लिएर जान्छौँ र त्यसको स्वाबको रिजल्ट आइसकेपछि मात्रै यसको पोस्टमार्टम प्रक्रिया सायद अगाडि बढ्छ।
भनेपछि सर त उहीँ घटनास्थलमा पुग्नुभयो होइन, जस्तो के चाहिँ हामी पनि घटनास्थलमा पुगेर के दृश्य देख्यौँ भने जुन ठाउँमा क्वारेन्टाइन बनाइएको थियो स्वास्थ्य चौकी, त्यो स्वास्थ्य चौकी पूर्ण रूपमा क्षति भएको देखिन्छ। त्यो विषयमा सर के हो त्यो चाहिँ, त्यो विषयमा पनि सायद
होइन, यो चाहिँ प्रहरीलाई हामीलाई जानकारी भएर हामी पुग्दाखेरि जो मृतकका आफन्त स्थानीय मान्छेहरू हुनुहुन्थ्यो, उहाँ चाहिँ बेथानचोक गाउँपालिका वार्ड नम्बर 4 को मान्छेहरू, आफन्त मान्छेहरू त्यहाँ पुग्नु भएर तपाईँले भने जस्तो पूर्ण रूपमा क्षति होइन, झ्याल ढोकाका केही सिसाहरू फुट्ने र केही सामान्य कुर्सी टेबलहरू केही फुटेको देखिन्छ। त्यो स्वाभाविक हो, सिसा र कुर्सीहरू फुटेका छन्, त्यसलाई अब हामीले पूर्ण रूपमै भन्न भनिहाल्नु त मिल्दैन।
हो। अब त्यो भौतिक संरचनामा घर बाहेकको सामग्रीहरू त्यहाँ जस्तो स्वास्थ्य सामग्रीहरू, सिसाहरू होइन, लगायतका सामग्रीहरू सबै क्षतविक्षत अवस्थामा चाहिँ फर्निचरहरू।
त्यहाँ केही क्षति भएको छ र क्षतिको यकिन विवरण हामीले अहिलेसम्म लिइसकेका छैनौँ, त्यो पछि आउँछ, आएपछि तपाईँहरूलाई जानकारी दिउँला।
हजुर हजुर हजुर। अब जस्तो पीडितहरू के भन्छन् भने यो चाहिँ सु'साईड गर्न प्रेरित गरेको हो कि अथवा केयरलेस कर्मचारीहरूको केयरलेसले त्यहाँ गएर त्यो डोरी काटन्जरी पनि किन हेरिएन भनेर उनीहरूले चाहिँ हामी आक्रोशमा आयौँ, हाम्रो चेली होइन गुम्नु पर्यो, त्यो कारणले चाहिँ यस्तो भयो भन्ने कुरा गर्छन्। र फेरि त्यो घटना चाहिँ कसैले त्यही पीडितहरू भन्छन् कि यो त चाहिँ षड्यन्त्र हो, यो चाहिँ सुसाइड होइन भनेर चाहिँ आरोप लगाउँछन्। सर के रहेछ सर?
यो कम्प्लिट इन्भेस्टिगेसन नगरिकन अहिले कसरी घटना भएको भनेर हामी सबै तपाईँलाई भन्न सक्दैनौँ। अहिले तपाईँको जानकारीको लागि हामीले एउटा सु'साईड नोट फेला पारेका छौँ र त्यसमा चाहिँ म आफ्नै खुसीले यो अवस्थामा पुगेको हो भन्ने जानकारी दिनुभएको छ मलाई।
हजुर, त्यहाँ कुनै कारण अथवा यो केही नामहरू नभइकन जस्ट आफ्नै कारणले भनेर पर्सनल कुराहरू राख्नु भएको छ सर?
धेरै कुरा छैन, म आफ्नै कारणले म यो अवस्थामा पुगेँ भनेर लेख्नु भएको छ।
हजुर, त्यो सु'साईड नोट पनि कसैले चाहिँ प्रेसर गरेर लेखिएको हुनसक्छ भन्ने कुरा गर्नुहुन्छ उहाँहरू।
होइन, यी कुराहरू त पछि इन्भेस्टिगेसन नगरिकन तत्काल अहिले थाहा भएन, केही पनि थाहा भएन।
त्यो विषयको हजुर, त्यसको इन्भेस्टिगेसनको प्रक्रिया जस्तो कस्तो हुन्छ सर त्यो सु'साईड नोट?
इन्भेस्टिगेसन हुन्छ अहिले। सु'साईड नोटको सन्दर्भमा चाहिँ जस्तो हामीले जुन सु'साईड नोट फेला पारेका छौँ, जहाँबाट बरामद गरेका छौँ, त्यो नोट चाहिँ फरेन्सिक ल्याबमा गएर पठाउँछौँ हामी।
हजुर,
उहाँले यसभन्दा पहिला लेखेका अन्य कुनै पनि डकुमेन्ट हामीलाई ट्याली गर्न आवश्यक पर्छ होइन। उहाँले जुन योभन्दा पहिला लेखिएका अरू कुनै पनि डकुमेन्टहरूसँग उहाँले लेखेको हो कि होइन ट्याली गर्नको लागि हामी फरेन्सिक उसमा पठाउँछौँ।
पठाउनुहुन्छ। अब जस्तो यस्तो घटना घट्छ अहिले पछिल्लो समय नेपालमा त सङ्क्रमणकालीन अवस्था पनि छ कोरोनाको होइन, यो जोखिम हुँदा हुँदै पनि विभिन्न खालका सुसाइडका घटनाहरू घटेका छन् र काभ्रेमै पनि पछिल्लो समय धेरै सुसाइडका घटनाहरू घटे, आत्महत्याका घटनाहरू घटे र मर्डरका घटनाहरू भनौँ न, जुन चाहिँ कर्तव्य ज्यान उद्योगका होइन विभिन्न घटनाहरू घटे। सर यसलाई डिएसपी भएको हैसियतले होइन यो यहाँको चाहिँ नि एउटा कमान्ड गरिरहनु भएको छ होइन, यो समाजमा के भइरहेको छ भन्ने हिसाबले चाहिँ यो घटना घट्नुको पछाडिको चाहिँ कारण के हुनसक्छ सरहरू त यो विषयमा के हुनुहुन्छ?
जनरली अब यो तपाईँले कुरा गर्दाखेरि हत्यामा पुग्ने अवस्था भनेको मान्छे एउटा डिप्रेसनको एउटा लेभलमा पुगिसकेपछि हो होइन। आफूलाई असन्तुष्टि, आफैप्रति असन्तुष्टि भएर एउटा डिप्रेसनको कुनै लेभलमा पुगिसकेपछि मात्रै मान्छेले त्यो निर्णय गर्छ। र आत्महत्यालाई चाहिँ के हो भनेदेखि यो कुनै मानिसले आत्महत्या गर्नुभन्दा पहिला केही किसिम विशेष किसिमका लक्षणहरू देखा पनि त परेका हुन्छन्। त्यो घर परिवारका मान्छेले, नजिकका मान्छेहरूले राम्रोसँग केयर गर्न सक्नुभयो भने त्यसबाट बचाउन पनि सकिन्छ। धेरै अवस्थामा आत्महत्याको तयारी गरिरहेको मान्छेहरूलाई पनि हामीले नै कतिपय ठाउँमा बचाएका छौँ, घटनाहरू छन् होइन। त्यस कारणले गर्दाखेरि आत्महत्यालाई रोकथाम गर्नको लागि यो सबैको दायित्व पर्छ। एउटा समाजमा सबभन्दा पहिला परिवारमै आफ्नो मान्छेहरू कोही त्यस्ता किसिमका मनोरोगीहरू छन् होइन, योभन्दा पहिला पनि प्रयत्न गरेका छन्, हुन्छन्, पटक पटक प्रयत्न गर्ने मान्छेहरू पनि हुन्छन्। त्यस्ताहरूलाई विशेष छुट्टै किसिमको काउन्सिलिङ दिनुपर्ने आवश्यकता पर्छ होइन।
हजुर हजुर, यसमा नि सर जस्तो अहिले यही घटनाको विषयमा चाहिँ कुरा गरौँ, जस्तो उहाँको आत्महत्या सु'साईड नोट फेला परेको छ, यसलाई सरसरी हेर्दाखेरि सु'साईड नोट पनि लेखेको हुनाले उहाँमा पनि त्यो डिप्रेसनको कारणले त्यस्तो भएको हो कि हुन सक्ने सम्भावना कति छ सर?
होइन, त्यो त अब हामी अहिले पहिल्यै सम्भावना भन्ने कुरो भएन होइन।
हजुर, अनुसन्धानमा छ।
इन्भेस्टिगेसन नगरिकन गर्न सकिँदैन।
हजुर
हामीले यसभन्दा पहिला अन्य गरेका इन्भेस्टिगेसनहरूको आधारमा मैले तपाईँलाई समग्रमा त्यो अवस्था चाहिँ बताएको हो।
हजुर हजुर, के हो भन्ने कुरा चाहिँ सकिन्न।
यो पर्टिकुलर केसमा हिजोको घटनामा अहिले हामी केही भन्न सक्दैनौँ।
अब जस्तो पीडितहरूले दोष जुन तरिकाको दोष लगाउनु भएको छ अथवा त्यहाँको कर्मचारीलाई नै कारवाही हुनुपर्छ, त्यहाँ लापरवाही भएको छ भन्नुभएको छ, त्यहाँ एउटा व्यक्तिले ज्यान गुमाएको छ होइन, डोरीमा ह्याङ्गिङ गरेको छ, अनि त्यहाँको कर्मचारीहरूलाई चाहिँ आरोप लगाएको छ, अनि त्यहाँ के खालको चाहिँ प्रश्न पनि जन्मेको छ भने स्थानीयहरू के हुन्छ भने कुनै मान्छेले आफ्नो मनमर्जीले कोठाभित्र गर्छ भने त्यसको जिम्मेवारीहरू कसले लिन सक्छ, कसरी चाहिँ जिम्मेवारी लिन सक्ने सम्भावना हुन्छ र भन्छन्। यो विषयमा चाहिँ के हुनसक्छ सर?
यो विषय मैले तपाईँलाई जवाफ दिने विषय होइन यो होइन।
हजुर
हामीले नेपाल प्रहरीले मान्छेको मृत्यु भइसकेपछि होइन त्यो सुसाइड पनि हुनसक्छ, हामीले त्यो झुन्डेर मृत्यु भएको भन्छ, हामी त्यसलाई आत्महत्या नै भएको पनि भनेर कन्फर्म गर्दैनौँ।
हजुर, त्यसको इन्भेस्टिगेसन। हजुर हजुर,
जबसम्म अनुसन्धानले पुष्टि गर्दैन तबसम्म भन्दैन। अहिले चाहिँ झुन्डेको र मृत्यु अवस्था फेला परेको छ होइन, त्यो हाम्रो काम अनुसन्धान गर्ने हो।
अवस्थामा फेला पर्यो, मृत फेला पर्यो,
अब यो अन्य बाहिरी वातावरणहरूको सन्दर्भमा चाहिँ हामी त्यसको बारेमा हामी भन्न सक्दैनौँ।
यसको इन्भेस्टिगेसन हुँदैछ, स्वाब परीक्षण भइसकेपछि त्यो रिपोर्ट आइसकेपछि बल्ल लासको पोस्टमार्टम सुरु हुन्छ।
हुँदैछ। हजुर हजुर, अहिले त्यही होइन, त्यो चाहिँ अब कति टाइम लाग्छ त्यो रिजल्ट आउनु, त्यसमा भर पर्छ, एक दिन भएन।
यो कति समय लाग्ला सर? त्यो एकछिन थाहा हुन है। हुन्छ सर, धेरै धेरै धन्यवाद यो विचारको लागि।
हस्, thank you, हस्, धन्यवाद।
खासै यो यसको बारेमा अलिकति घटनाको बारेमा हामी चाहिँ हजुरसँग अलिकति विस्तृत जान्न चाहौँ।
सर यो त जुन घटना भयो नि भनौँ न, एउटा अब सुसाइडै ह्याङ्गिङ अवस्थामा देखेको।
हजुर,
त्यसको अब आक्रोशित भिडहरूले अब लगभग यो क्षति भनौँ न, स्वास्थ्य चौकी सरकारी सम्पत्ति हिनामिना गरिदिएको छन्। सिसाहरू फुटाउने, अब यो फर्निचरहरू यस्तै यस्तै लगायतका सामान तोडफोड गर्दै आक्रोशित भिड थियो। त्यो राति अब कन्भिन्स गरियो, अहिले शान्त छ भनौँ न।
जस्तो के भएको रहेछ त्यो घटनाको बारेमा चाहिँ तपाईँहरूले के अनुसन्धान भइरहेछ होला?
अनुसन्धान भइरहेको छ। अब आज त शनिबार हो,
कस्तो अवस्थामा कसरी अनि कति बेला के भएको रहेछ अलिकति डिटेल।
अन्दाजी 3 बजेको समयमा हिजो अब यो ह्याङ्गिङ अवस्थामा थियो।
हजुर,
अब अरू डिटेल त अब पोस्टमार्टमबाट आउला सर रिपोर्ट।
पोस्टमार्टमबाट।
हजुर
अनि जस्तो यहाँ क्वारेन्टाइनमा राखिएको थियो, कतिजना जति राखेको रहेछ क्वारेन्टाइन?
ऊ एकजना सिङ्गलै हो सर।
यहाँ एकजना मात्रै थियो, अरू कोही पनि?
अरू खाली नै होइन, अरू त थियो, ड्युटी थियो, कर्मचारीहरू थिए सबै भनौँ न।
मतलब क्वारेन्टाइनमा राखिएकी चाहिँ उहाँ एकजना मात्रै हुनु।
एकजना महिला हो,
खास चाहिँ महिलाको बारेमा के जानकारी पाउनुभयो सर अहिले?
उहाँ दुबईबाट आउनुभएको 17 गते यहाँ भनौँ न क्वारेन्टाइनमा आइपुग्नु भएको हो।
हजुर,
भनेपछि त्यही अनुसारको अब त्यो घटना घट्यो एक भनौँ।
17 गते क्वारेन्टाइनमा आउनुभयो, त्यसपछि बस्नुभयो र हिजो कति बजीतिर यो घटना?
ओहो हो, अन्दाजी 3 बजे हो राम्रो।
अन्दाजी 3 बजीतिर यो घटना घट्यो। खासै घटना घटिसकेपछि यो जुन खालको तोडफोड भन्नुभयो नि सर, यो खासै के कारणले कसले गरेको रहेछ?
हजुर उनीहरूको आफन्तहरू होलान्, पीडित पछि भन्नु आक्रोशित भिडहरू, अब बिचमा खेल्ने हुन्छ नि जुन बिच मौका फाइदा उठाउनेहरू, त्यही ग्रुप हो समूह जस्तो लाग्छ हामीलाई।
हजुर, अहिले उनीहरूलाई चाहिँ कतिजनालाई चाहिँ के गर्नुभएको छ?
अहिले त के भएन, अहिले अब हाम्रो कानुनी प्रक्रियामा अब जाहेरी आउँछ, जाहेरी आइसकेपछि अब उहाँहरूको त केही अब सरकारी सम्पत्ति हिनामिना छ भने चाहिँ उहाँहरूको अर्को पक्षबाट अब त्यही निवेदन पऱ्यो, अनुसन्धान हुन्छ भनौँ न, त्यही नै।
हजुर हजुर, अहिले चाहिँ जस्तो त्यो लासलाई चाहिँ के कस्तो छ सर
अहिले हाम्रो श्री मेमोरियल हस्पिटलमा राखेको छ पोस्टमार्टमको लागि।
पोस्टमार्टमको लागि?
हजुर बनेपा।
त्यो ह्याङ्गिङ नै हो भन्ने कुरामा चाहिँ कतिको विश्वस्त अथवा के छ सर? के भन्नाले त्यसमा अनुसन्धान
अहिले त हामीले केही बोल्नै मिल्दैन, त्यो अनुसन्धान डक्टरले भन्ने हो पोस्टमार्टम त के छ भनेर अवस्था।
है हजुरहरूले आएर घटनास्थलमा जुन अवस्थामा देख्नुभयो कस्तो थियो सर अवस्थाको बारेमा?
त्यो त ह्याङ्गिङको अवस्थामा थियो, यो नाइलनको डोरीले अब सिलिङ भन्नु पङ्खाको सिलिङको त्यो हुक हुन्छ नि, त्यसमा ह्याङ्गिङ अवस्थामा।
हजुर हजुर सर, त्यो कहाँनिर थियो होला? हामीलाई सरहरूले कस्तो गर्नु सक्नुहुन्छ?
यही रुम हो।
सर नमस्कार सर, हिजो मात्रै 2:30 बजे एउटा घटना घट्यो, एउटा युवती क्वारेन्टाइनमा बसेको 6 दिनमै आत्महत्या गर्नु पर्यो।
नमस्कार।
यो खासै सरहरूको त स्थलगत चाहिँ नि यहाँहरूले चाहिँ मुचुल्का पनि उठाएर आइसक्नु भएको छ, त्यहाँको वस्तुस्थिति पनि बुझ्नु भएको छ, यो विषयमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
अब हाम्रो अब पीडित पक्ष नै भनौँ न, पीडित पक्षकै अब सहमति अनुसार हाम्रो नियम अनुसार कानुन बमोजिम सबै अब घटनास्थल लास मुचुल्कादेखि लगेर सबै त्यहाँबाट अब डेड बडीलाई लगेर अब हाम्रो हस्पिटलसम्म ल्याउने काम भएको छ। र अहिले अब पीडित पक्षले कानुन अनुसार जारी हामीलाई दिइसकेपछि हाम्रो अनुसन्धानको प्रारम्भिक अनुसन्धान बाटो खुल्छ र त्यही अनुसार हामीले अब अनुसन्धान गर्छौँ भनौँ न, यो केसमा अगाडि बढ्छौँ अनुसन्धान गर्ने।
हजुर, यो जस्तो पीडित पक्षको माग चाहिँ के छ सर, के भन्नुभएको छ उहाँहरूको चाहिँ के छ?
उहाँहरूको त अब लापरवाही भयो, आवश्यक अनुसन्धान गरिदिनुहोस्, राम्रो अनुसन्धान निष्पक्ष अनुसन्धान हुनु पऱ्यो भन्ने माग हो।
हजुर, भनेपछि हजुर
र त्यो क्वारेन्टाइन व्यवस्थापनको कुरा किन लापरवाही भन्ने कुरा छ, त्यो अब अनुसन्धान क्रममा आउने भयो।
कर्मचारीहरूले लापरवाही गरे भन्ने उहाँहरूको चाहिँ आरोप छ है।
हो।
अब खासै यो अलिकति खोल्न चाहेको चाहिँ यो सु'साईड नोटको कुरा छ कि नोटमा चाहिँ के लेखेको छ भन्न मिल्छ?
सु'साईड नोटमा त अब यो म कसैलाई दोष दिन चाहन्न, मेरो आफू राजी आफू खुसीले हो भन्ने छ जिस्टमा चाहिँ, समरीमा त्यही नै हो एकदमै।
हजुर, आफू खुसीले छ भन्ने छ, अरू कुनै त्यस्तो अरू?
यस कसैलाई म ब्लेम लगाउन चाहन्न भन्ने कुरो नै छ समरीमा, त्यही हो।
हजुर है, हजुर, त्यो सु'साईड नोट चाहिँ अहिले कहाँ छ सर तपाईँहरूको?
त्यो त अहिले अनुसन्धान त्यो हाम्रै उसमा छ, हामीले नै बरामद गरेको छ, त्यो अनुसन्धानको छ, बिस्तारै यहाँलाई जानकारी भइहाल्छ त्यो।
हजुर हजुर, हस्। अरू अहिले भनेपछि जाहेरी दिने क्रम छ कि के छ सर? उहाँहरूको के छ?
उहाँहरूको पीडित पक्षसँग छलफल भइरहेछ भनौँ न, कसरी अब कानुन बमोजिम दिने के छ भन्ने कुरा छ, त्यही अनुसार अब जारी आउँछ।
हजुर, त्यो जाहेरी लिइसकेपछि अब लासलाई चाहिँ उहाँहरूले
यसमा अलिक फरक प्रकृति छ। त्यो उहाँ विदेशबाट आउनुभएको दुबईबाट 17 गते भनौँ न, अब उहाँको स्वाब कलेक्सन भइसक्यो, स्वाब कलेक्सन भइसक्यो, अब रिजल्ट के आउँछ त्यही अनुसार अब हाम्रो पोस्टमार्टम अगाडि बढ्छ प्रक्रिया, त्यही अनुसार अब दाह संस्कार प्रक्रियामा जानुहुन्छ। अब यो नेगेटिभ आयो भने आफन्तले नै लगेर जिम्मा लगेर त्यही अनुसार गर्नुहुन्छ आफ्नो रीतिरिवाज अनुसार। होइन पोजिटिभ आयो भने त अब हाम्रो जुन एउटा जुन सेफ्टी हिसाब मेजर अप्नाएर त्यही अनुसार नै हुने भयो।
सर यो अब चाहिँ पछिल्लो समय जुन आएको छ नि होइन, यो सङ्क्रमणकालीन अवस्थामा यो अझै काभ्रेमा त पछिल्लो समय अझै धेरै घटनाहरू हामीले देख्न सुन्न पाइरहेका छौँ कि यसको कारण के हो सर?
यसको कारण यही भन्नु यो सब मनोवैज्ञानिक काम गर्ने हो, यही कारण हुन त अब अलिक भन्न नै गाह्रो छ यसको त कारण नै त।
है?
अब हरेक कारण होला, आर्थिक कारण होला, मानवको अब स्ट्रेसमा जाला भनौँ, आफ्नो हुन्छ नि एउटा साइकोलोजिकल इफेक्ट गर्ला, अब कुनै पारिवारिक कारण होला, अब श्रीमान श्रीमतीको एउटा झगडा कारण, यस्ता विभिन्न कारणहरू छन् यसका।
हजुर, यो भनेपछि यो विषय जुन अहिलेको घटना छ, यो घटना चाहिँ अब समझदारीतिर जाँदैछ, उहाँहरूले जारी दिँदै हुनुहुन्छ र यहाँहरूले जारी लिँदै हुनुहुन्छ, सम्बन्धित प्रशासनले जारी लिँदैछ।
त्यही हामी त जाहेर त लिन्छौँ, अब लिनै पर्छ यो अनुसन्धान गर्ने र जाहेरी आइसकेपछि हामीले प्रारम्भिक अनुसन्धान गर्ने हो।
हजुर, उहाँहरूले कुनै व्यक्तिगत नाम नै तोकेर किटानी जारी गर्नु भएको छ कि अथवा चाहिँ उहाँहरूले समग्र रूपमा चाहिँ सम्बन्धित निकायप्रति उहाँहरूको आक्रोश अथवा चाहिँ कानुन छ?
उहाँले त्यो जाहेर त कानुन अनुसारले ल्याउनुहुन्छ, जे हाम्रो कानुनले बोल्छ त्यही अनुसार ल्याउनुहुन्छ कानुन।
हस् sir, thank you very much.
हस्।